15 दिन भइगयो बा यो ड्याङ्गोले टोकिनु बा के भइकिन हो, मलाई त ज्वरो पनि सन्चो नहुने भइगयो। अनि परबाट किस्ता आइगयो, के गरी तिर्ने हो, रात दिन सुत्या सुत्यै। अनि यो भ्रष्टाचार, यहाँका मेयर उपमेयर कता गया? यहाँ पानीको ताल पुर्ने भए अलि कहीँ अलिअलि मच्छर नटोकिने कहीँ ज्वरो सन्चो हुन्थ्यो कि। यहाँका अध्यक्ष सदस्य कता गया, कहाँ मर्या? अनि अस्ति बराबरी चुनावभरि नजितुन्जेलसम्म मै हुँ भन्ने भया, यहाँ घर घर पस्याएर भोट माग्न त्यस्तो गर्या। आजभोलि कहीँ हेरचाह गर्दैनन्। यो घर अगाडि यत्रो ड्याङ छ। अनि लाज मर्नु, म त उक्क निलो नभइगया। आज 15-16 दिन भएको ज्वरो आयो, सन्चो पनि हुन्न, म त हैरान भएछु। ज्वरोले मरिगया, बा ड्याङ्गोले टोकिल्यो, तेरो बा काट्छ, आज राति त क्या हो चुच्चा चल्लो गर्थ्यो, तेरेमा खाने बड्डा, मलाई त खान्यो क्या हो भनिकन ऊ गरेर झुलसुल ओढाइदिया बड्डाले। मेरो चाहिँ म त तल भुइँमा जान्न, माथि थलो आइगो टोके, तेरेमा खाने आइगो, उचो उचो आइगो, आइगो तेरेमा, आइगो बड्डा आइगो, यता यता तेरेमा कर्काउने आइगो, मेरो जय, मेरो ससुरालाई पनि खाइदियो, अब सबैलाई खाइदियो। ओइ नानी, यता यता जुटा बाबु, यिनी कहाँ मरे, यिनी खट्नु पुर्ने नेताहरू कहाँ मरे? मरिया म त।